नमस्ते 안녕하세요। 정보 문화को क्लासमा आज हामी च्याप्टर 12 पुगिसकेका छौँ। च्याप्टर 12 मा छ हाङ्गुगे थेजुङ ख्योथोङ कोरियाको सार्वजनिक यातायातको बारेमा छ। ल के के छ हेरौँ त। हाङ्गुगुन कोरिया चाहिँ थेजुङ ख्योथोङी सार्वजनिक यातायात छाल राम्ररी फालदाल थोय इन्नुन विकास भएको, फालदाल थोयदा भनेको विकास हुनु। कोरिया चाहिँ सार्वजनिक यातायात राम्रोसँग विकास भएको नारा इम्निदा देश हो। थेजुङ ख्योथोङुल इयोङहाय सार्वजनिक यातायातलाई प्रयोग गरेर, इयोङहादा प्रयोग गर्नु, त्यो पछाडि य आउँछ, यो य भनेको एर भन्ने हुन्छ है, य भनेको एर। प्रयोग गरेर खाकाउन खोत नजिकैको ठाउँ पुनमान आनिरा मात्र नभएर मन खोसुरोदो टाढाको ठाउँतिर पनि, मन भनेको यो मल्दाबाट आएको है, यो मल्दा भनेको टाढा हुनु, अनि त्यसमा उन अथवा न लगाइदियो क्या, त्यहाँ हुनु हट्छ नि, विशेषतामा उन अथवा न लाग्दियो भने हुनु हट्छ। मन भनेपछि टाढा, जस्तै खुदा ठुलो हुनु, खुन भनेपछि ठुलो, एपुदा सुन्दर हुनु, एपुन सुन्दर, यसरी पछाडि हुनु हट्छ। मन खोसुरोदो टाढाको ठाउँतिर पनि फ्यल्ली हागे सजिलैसँग इदोङ हाल्सु इसुम्निदा आवत जावत गर्न सकिन्छ। थोसीगान सहरको बीचमा, गान भनेको बीच बुझाउँछ, बीचमा है त, सहरहरूको बीचमा इदोङे सहरहरूको बीचमा आवत जावतमा खाजाङ नल्ली सबैभन्दा व्यापक है, नल्ली भनेको व्यापक इयोङ थोएनुन प्रयोग हुने ख्योथोङ सुदानुन यातायातको साधन चाहिँ खोसुक बसु इम्निदा एक्सप्रेस बस हो अरे। खोसुक बस भनेको एक्सप्रेस बस, टाढा टाढा चल्ने बसहरूलाई एक्सप्रेस बस भन्छ क्या। एउटा सिटीदेखि अर्को सिटीसम्म चल्ने बस हुन्छ नि, अलिकति टाढाको यात्रा गर्ने बस, त्यस्तो बसलाई एक्सप्रेस बस भन्छ। एक्सप्रेस बस हो अरे सबैभन्दा व्यापक प्रयोग हुने चाहिँ। सौल इना सौल अथवा बुसान दुङए बुसान आदि जस्ता थे दोषी वा ठुला सहर, हामीले अघिल्लो च्याप्टरमा पनि पढाएको थियो नि, थे भनेको ठुलो बुझाउँछ भनेर, सोले सानो बुझाउँछ, थेले ठुलो बुझाउँछ। थे थोसी भनेपछि ठुला सहर र छुङसो थोसिरुल साना तथा मझौला सहरलाई यन्ग्यल हानुन जोड्ने नोसनदुरी ए ट्र्याकहरू भनेको है, जोड्ने ट्र्याकहरू के त सौल अथवा बुसान आदि जस्ता ठुला सहर र साना तथा मझौला सहरलाई जोड्ने ट्र्याकहरू मानि इसुम्य धेरै छन् भने छुयो नोसनदुरुन मुख्य ट्र्याकहरू चाहिँ सिम्या सिगानेदो रातिको समयमा पनि, सिम्या सिगान भनेको मध्यरातको समय हो क्या है। यो छङ ओ भन्ने हुन्छ, यसको उल्टो यहाँ छङ ओ, छङ ओ सिगान भनेको दिउँसोको मध्याह्नको समय हो, 12 बजे दिउँसोको समय भने यसको उल्टो चाहिँ फेरि सिम्या सिगान मध्यरातको समय, यसरी बुझाउँछ कि यसको उल्टो छङ ओ सिगानको उल्टो सिम्या सिगान है। रातिको समयमा पनि उनेङ थुम्निदा सञ्चालन हुन्छ। खाकाउन थोसी गाने नजिकैको सहर बीचको चालबुन खरिरुल छोटो बाटोलाई इदोङ हाल्तेनुन आवत जावत गर्ने बेलामा चाहिँ सिवे बसुरुल, सी भनेको सिटी, वे भनेको बाहिर, सिटी बाहिर चल्ने बस हो क्या, सिवे बस भनेको सिटी बाहिर चल्ने बसलाई इयोङ हाम्यन थोएम्निदा प्रयोग गर्यो भने हुन्छ। खुरिगो अनि थोसी नेएसनुन सहरको भित्र चाहिँ सिने बसुरुल सिटी बस है, आफ्नो सहरभित्र चाहिँ सिने बस सिटी बस चलाउने, त्यसपछि नजिकै नजिकैको सहरहरूको बिचमा छोटो छोटो दूरी छ भने, धेरै टाढाको सहर छैन भने चाहिँ सिवे बस हो, सिटी बाहिर चल्ने बसमा चढ्ने। अनि है त सिने बसरुल इयोङ हाम्यन सिटी बसलाई प्रयोग गर्यो भने थोसी सहरको खोत खोसुल ठाउँ ठाउँमा सुइप्के सजिलैसँग खाल्सु इसुम्निदा जान सकिन्छ। सरल नेपालीमा सुनौ, सहरको बीचको आवत जावतमा सबैभन्दा व्यापक प्रयोग हुने यातायातको साधन चाहिँ एक्सप्रेस बस हो। सौल अथवा बुसान आदि जस्ता ठुला सहर र साना तथा मझौला सहरलाई जोड्ने ट्र्याकहरू धेरै छन् भने मुख्य ट्र्याकहरू चाहिँ रातिको समयमा पनि सञ्चालन हुन्छ। नजिकैको सहरको बीचमा छोटो दूरी भएको बाटोमा आवत जावत गर्ने बेलामा चाहिँ सिटी बाहिर चल्ने बस प्रयोग गर्यो भने हुन्छ। अनि सहरभित्र चाहिँ सिटी बस प्रयोग गर्यो भने सहरको ठाउँ ठाउँमा सजिलैसँग जान सकिन्छ। छुयो मुख्य थेदोसी एनुन ठुला सहरमा चाहिँ खिछा यगी इस्स रेल स्टेसन भएर छल्दोरुल रेल लाइन इयोङहान प्रयोग गर्ने थोसिगान सहरको बीचमा इदोङदो आवत जावत पनि खानुङ हाम्निदा सम्भव हुन्छ। यल्छा एनुन रेलमा चाहिँ केटिएक्स, एसआरटी वा खाथुन एसआरटी जस्ता, यो चाहिँ रेलका प्रकार हुन् क्या। केटिएक्स भनेको एक्सप्रेस रेल हो, बुलेट ट्रेन भन्छ नि। रेलमा चाहिँ केटिएक्स, एसआरटी जस्ता खोसोक यल्छा वा एक्सप्रेस ट्रेन है, बुलेट रेल भन्दा नि हुन्छ यसलाई, एक्सप्रेस ट्रेन र सेमाउल हो नयाँ गाउँ, यो पनि उकै नाम हो है, ट्रेनको नाम हो सेमाउल हो। अनि मुगुङह्वा हो, मुगुङह्वा भनेको एउटा फुलको नाम हो। यो मुगुङह्वा भनेको फुलको नाम, कोरियाको राष्ट्रिय फुलको नाम हो। जस्तै हाम्रो अनि यातायातको नामहरू राखेको हुन्छ नि, जस्तै लालीगुराँस यातायात हैन, हाम्रो साझा यातायात, लालीगुराँस यातायात भने जस्तै नाम राखेको त हो नि, एउटा यातायातको नाम हो क्या। सेमाउल हो, मुगुङह्वा हो, दुङग्वा खाथुन आदि जस्ता इलबान साधारण यलछागा इसुम्निदा साधारण रेलहरू छन्। खोसोक यल्छानुन एक्सप्रेस रेल चाहिँ योगुमी छोम भाडा अलि फिस्साजिमान महँगो भए तापनि पारुगो छिट्टो र फ्यल्ली हाम्निदा सजिलो हुन्छ। सौरेस बुथ सौलदेखि, यहाँ दुईटै लागेको छ, एस भनेको पनि देखियो, बुथ भनेको पनि देखियो, यो एकैचोटि पनि लाग्छ कहिलेकाहीँ। सौलदेखि है, सौलदेखि हाङ्गुगे कोरियाको छोए नामदान भनेको एकदमै दक्षिणमा रहेको है, एकदमै दक्षिणमा रहेको थोसिइन सहर बुसान काजी बुसानसम्म थुसिगान फान्चुम 2.5 घन्टा जति। थुसिगान भनेको 2 घन्टा, यो फानले आदि बुझाउँछ, साढे भयो फान आएपछि 2.5 घन्टा, अनि चुम भनेपछि जति लगभग 2.5 घन्टा जति खल्लिम निदा लाग्छ। खोसोक बसना एक्सप्रेस बस अथवा खिछा दुङए आदि आदि छाङगरी थेजुङ ख्योथोङुल, अनि छाङगरी भनेको छोटो दूरी, छोटो दूरीका थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ इन्थनेस इना इन्टरनेट अथवा मोबाइल एबुल मोबाइल एप्लिकेसन थोङहे मार्फत फ्योरुल एमे हानुन गसी छोसुम्निदा टिकट बुकिङ गर्ने कुरा राम्रो हुन्छ। यहाँ छ एमे हादा भन्ने छ, अर्को एयाक हादा भन्ने पनि हुन्छ। एयाक हादा, यो एमे हादा भनेको पनि बुकिङ गर्नु, एयाक हादा भनेको पनि बुकिङ गर्नु। यी दुईटामा के फरक भयो भन्दा टिकटहरू बुकिङ गर्ने कुराहरू पहिले नै फिक्स प्राइस बुकिङ गर्छ नि। टिकट बुकिङ गर्ने भनेको पहिले फिक्स हुन्छ नि टिकट, जस्तै 50,000 को टिकट भनेर काट्यो भने पछि थप्नुपर्छ र टिकटको पैसा पर्दैन नि। त्यसरी फिक्स बुकिङ गर्ने, विशेष गरी टिकट बुकिङ गर्नेमा चाहिँ एमए हादा लाग्छ। त्यसपछि होटेलहरू बुकिङ गर्ने अनि हस्पिटल बुकिङ गर्ने त्यस्तो हुन्छ नि। अब बुकिङ त गरिन्छ तर फिक्स पैसा तिरेर यति पैसामा भनेर बुकिङ गरिँदैन क्या। अब होटेल बुकिङ गर्ने, होटेल बुकिङ त गरियो, अब होटेलमा बुकिङ गर्दाखेरि जाँदाखेरि खाइन्छ, पछि तिरिन्छ नि त पैसा त फिक्स त होइन, फिक्स पैसा तिरेर जाने हो र होटेलमा। जस्तै मैले होटेल अब भोलि बिहानको लागि होटेल बुकिङ गरेँ, भोलिको लागि होटेल बुकिङ गरेँ यति भनेर भनेको छ, दिनभरि जति खाए पनि त्यति नै भन्ने त कहाँ हुन्छ त होइन। त्यसरी होटेलहरू वासस्थानहरू बुकिङ गर्नेमा चाहिँ एयाक हादा लाग्छ। त्यसपछि फिक्स पैसा तिरेर टिकटहरू बुकिङ गर्ने कुराहरूमा चाहिँ एमए हादा लाग्छ भनेर सम्झिने। सौल, बुसान, थेगु, थेजन, ख्वाङजु ठाउँका नाम है सबै। दुङ्ग्वा खाथुन आदि जस्ता थेदोसी एनुन ठुला सहरमा चाहिँ छियाछरी इस्सुम्निदा मेट्रो रेल हुन्छ। छियाछल भनेको जमिन मुनि कुद्ने रेल, मेट्रो रेल, भूमिगत रेल हुन्छ। छियाछरुल मेट्रो रेललाई इयोङहाम्यन प्रयोग गर्यो भने थोसी आनेसनुन सहरभित्र चाहिँ पाल्ली इदोङ हाल्सु इस्सुम्निदा छिट्टो आवत जावत गर्न सकिन्छ। के रहेछ त? सौल, बुसान, थेगु, थेजन, ख्वाङजु आदि जस्ता ठुला सहरमा चाहिँ मेट्रो रेल हुन्छ। मेट्रो रेल प्रयोग गरियो भने सहरभित्र छिट्टो आवत जावत गर्न सकिन्छ। थेक्सिनुन ट्याक्सी चाहिँ सुमुल नेसिगान 24 घण्टा इयोङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने फ्यल्लिहान सजिलो ख्योथोङ सुदान इम्निदा यातायातको साधन हो। ट्याक्सी चाहिँ 24 घण्टा प्रयोग गर्न सकिने सजिलो खालको यातायातको साधन हो। सोनुल थुर हात उठाएर, यसो हात दिन्छ नि, यसो गरेर रोकेको क्या त्यहाँ, हात उठाएर छिना खानुन फिन थेक्सिरुल कटेर जाने खाली ट्याक्सीलाई, भन्नुको अर्थ हामी यहाँ बसिरहेको छौँ, यही बाटो कटेर गइरहेको खाली ट्याक्सीलाई हामीले हातले यसरी रोक्छ नि, त्यो भन्न खोजेको है त। फिन भनेको खाली, है फिन कप भनेको खाली कप हैन, फिनब्यङ भनेको खाली बोतल भनेर पढाएको थियो नि हामीले। हात उठाएर कटेर जाने खाली ट्याक्सीलाई छाबुल सुदो इच्चिमान समात्न पनि सकिए तापनि, यो छाप्ता भनेको समात्नु भन्नाले अब च्याप्प समात्नु त होइन, ट्याक्सी समात्ने, गाडी समातेर जान्छु म, ट्याक्सी समातेर जान्छु भनेको ट्याक्सीलाई समातेर जान्छु भने हो र त्यहाँ चढेर जान्छु भन्नु खोजेको क्या। ठेक्सीरुल छाप्ता भनेको ट्याक्सीलाई च्याप्प समात्नु होइन कि त ट्याक्सीमा चढेर जानलाई ठेक्सीरुल छाप्ता रोक्छ नि। यसरी ट्याक्सी रोकिरहेको चित्र देखाइरहेको हुन्छ क्या एक्जाममा आयो भने चाहिँ। यसरी ट्याक्सी रोकिरहेको भनेको ट्याक्सी समात्या हो कि त्यसले ट्याक्सी समाएर जाऊ भन्छ नि, त्यो भनेको ट्याक्सीलाई रोक अनि ट्याक्सीमा चढेर जाऊ भन्ने अर्थ है। हात उठाएर कटेर जाने खाली ट्याक्सीलाई समात्न पनि सकिने भए तापनि मोबाइल एबुल थोङहे मोबाइल एप्लिकेसन मार्फत फ्यल्ली हागे सजिलैसँग ठेक्सिरुल फुरुल सुदो इस्सुम्निदा ट्याक्सीलाई बोलाउन पनि सकिन्छ। हाम्रो यहाँ पठाओ इनड्राइभ गरे जस्तै मोबाइल एपबाट सजिलैसँग ट्याक्सी बोलाउन पनि सकिन्छ। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आजको लागि यति नै गरौँ, बाँकी भोलि म अर्को च्याप्टरको 정보 लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।